Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको समूहले खुमलटारमा बैठक बसी पुरानै अडानमा यथावत रहने निष्कर्ष निकालेको छ। आज बसेको बैठकले ओलीको मङ्सिरमा महाधिवेशन गर्ने प्रस्तावलाई नमान्ने र राजीनामा दिन मार्ग प्रशस्त गर्ने अडानमा यथावत रहने निर्णय लिएको हो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपालका अलावा प्रवक्ता नारायण काजी श्रेष्ठ सहभागी थिए। उनीहरूले कुनै प्रकारको भ्रम चिरेर बढ्नेबारे सहमत समेत छलफल गरेका थिए। बैठकबारे जानकारी दिँदै वरिष्ठ नेता झलनाथ खनालले पार्टीभित्रको बहस यथावत रहेको बताए। उनले मङ्सिरमा महाधिवेशन गर्ने विषय अमान्य हुने स्पष्ट पारे। उनले भने, मङ्सिरमा महाधिवेशन यथास्थितिमा सम्भव पनि छैन र मान्य पनि हुँदैन। राजीनामाको मागबारे उनले आफूहरूको पुरानै यथावत अडान रहेको पनि जानकारी दिए। यसअघि हिजो सचिवालय बैठक पछि ओली र प्रचण्ड बसी महाधिवेशन मङ्सिरमा गर्ने र राजीनामाबाट पछि हट्ने सहमति बनेको चर्चा चलेको थियो। त्यसलाई प्रचण्डको सचिवालयले खण्डन गरेको थियो। आजको बैठकमा प्रचण्डले ओलीसँग कुनै सहमति नभएको र भ्रम नपर्न स्पष्ट पारेको बुझिएको छ। उनले एकमुष्ट भएर सहमतिका आधार आन्तरिक व्यवस्थापन गर्न अगाडि बढ्नेमा आफू यताउता नहुनेमा छलफल गरेको बताएका छन्। वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनालले पनि एकमुष्ट भएर पार्टीलाई जोगाउन जोखिम कदम चाल्न पछि पर्न नहुने तर्क राखेको बुझिएको छ। बैठकमा उपाध्यक्ष वामदेव गौतम भने सहभागी भएनन्। उनी प्रचण्ड र माधव नेपालको भूमिकाप्रति केही असन्तुष्ट भएको बुझिएको छ। ओलीको आश्वासनबाट प्रचण्ड प्रभावित भएको आशंकापछि गौतम रुष्ट भएका थिए। सचिवालय सदस्य बादल भने पर्ख र हेराको नीतिमा छन्। उनी पछिल्लो समय विकसित घटनाक्रमबारे सचेत भएको बुझिएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बस्ने भनेको स्थायी कमिटी बैठक स्थगित भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक फेरि स्थगित भएको हो। आज आइतबार दिउँसो 3 बजे बस्ने तय भएको बैठक साउन 6 गतेसम्मका लागि स्थगित गरिएको छ। नेकपा पार्टी कार्यालयका सचिव श्रीराम ढकाल र ईश्वरी रिजालद्वारा जारी विज्ञप्तिमा बैठक साउन 6 गते 11 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने जानकारी गराइएको छ।